What is the gospel? सुसमाचार के हो भन्ने विषयमा म बोल्न गइरहेको छु। सुसमाचारलाई ग्रिक भाषामा हामीलाई थाहा छ युएङ्गेलियोन भन्दछ, अनि नेपालीमा हामी शुभ समाचार या सुसमाचार भन्दछौँ। अनि यो शब्दको तीनटा प्रयोगको बारेमा म भन्न चाहन्छु, कसरी प्रयोग गरिएको थियो प्राचीन युनानमा। यो शब्दको पहिलो प्रयोग म्याराथोनमा गरिएको थियो। अनि म्याराथोन भनेको तपाईँलाई थाहा छ, त्यो चाहिँ एउटा ठाउँको नाउँ थियो, प्राचीन युनानको ठाउँको नाम थियो। अनि म्याराथोनमा एउटा महायुद्ध लडिएको थियो ग्रिस र पर्सियाको बिचमा, अर्थात् युनान र इरान, अहिलेको आधुनिक इरानको बिचमा महायुद्ध लडिएको थियो ईसापूर्व 490मा। अनि त्यो युद्धमा ग्रिसले पर्सियालाई पराजित गरेको थियो। अनि यहाँ एकदमै रोचक एउटा घटना छ, जसमा फिदिपिदिस भन्ने एकजना धावकलाई असल समाचार सुनाउनको निम्ति उसलाई चाहिँ पठाइन्छ। अनि 225 किलोमिटर दौडेर ऊ म्याराथोनबाट एथेन्ससम्म पुग्नुहुन्छ र त्यो विजयको सुसमाचार राजालाई सुनाउनुहुन्छ र भन्नुहुन्छ, आनन्द मनाउनुहोस्, हामीले जितेका छौँ, आनन्द मनाउनुहोस् महाराजा भनेर। त्यसपछि त्यो अन्तिम वाक्य हुन्छ र त्यो धावक त्यहीँ मर्छ। अनि यो शब्दलाई युएङ्गेलियोन भनेर चलाइएको हामीले पाउँछौँ, यो ईसापूर्वको कुरा। अर्को प्रयोग चाहिँ अमेरिकामा जब अब्राहम लिङ्कनले यो इमान्सिपेसन प्रोक्लेमेसन भन्ने दस्तावेजमा जनवरी 1, 1863मा हस्ताक्षर गर्नुभयो, जुन हस्ताक्षरले अश्वेत जातिहरूको इतिहास नै परिवर्तन भयो, अमेरिकाको इतिहास नै परिवर्तन भयो। त्यो बेला अश्वेत जातिहरूलाई एकदमै थिचोमिचो गरिएको थियो र अब्राहम लिङ्कनले त्यो दस्तावेजमा साइन गर्नुभयो, जुन चाहिँ कारक थियो, कज थियो, र त्यसको असर चाहिँ एकदमै ठुलो थियो, इनर्मस थियो, अत्याधिक थियो। र त्यसपछि त्यो सुसन्देश जुन अश्वेत जातिहरूको मुक्तिको लागि गरिएको हस्ताक्षर चाहिँ अमेरिकाको सबै राज्यहरूमा पुर्याउनको निम्ति लगियो र त्यसलाई पनि असल सुसमाचार भनियो। र अर्को तेस्रो चाहिँ प्राचीन रोममा, इटालियामा जब राजा महाराजाहरूको छोरा जन्मिन्थ्यो, राजकुमार जन्मिन्थ्यो, तब त्यसलाई एकदमै शुभ समाचार युएङ्गेलियोन भन्ने चलन थियो। अनि राजाले आफ्ना सन्देशवाहकहरूलाई आफ्नो प्रान्तको, साम्राज्यको सबैतिर खटाउँछ, अनि तिनीहरूलाई चाहिँ इभेन्जेलिस्ट भन्ने चलन थियो। अनि जुन सन्देश उनीहरूले प्रोक्लेम गर्छ त्यसलाई केरुसो भनिन्छ, अर्थात् त्यो मेसेजलाई प्रोक्लेम गर्नेलाई केरुसो भन्छ। अनि यो राजकुमारको जन्म पनि सबै प्रान्तहरूमा पुर्याइन्थ्यो र सबैले एकदमै उत्सव मनाउने गर्दथ्यो। भनेपछि युएङ्गेलियोन शब्द बाइबलीय शब्द थिएन, यो बाइबलभन्दा अगाडि थियो, जसलाई बाइबलका लेखकहरूले पवित्र आत्माको निगरानीमा, उहाँको रहबरमा, उहाँको नियन्त्रणमा त्यो शब्दलाई चयन गर्नुभयो र त्यो शब्द बाइबलमा राखियो। भलै यो शब्द यशैया 52:7मा प्रयोग गरेको हामीले पाउँछौँ। यो सेप्टुएजेन्ट, यो ग्रिक ओल्ड टेस्टामेन्ट ग्रिक बाइबलमा, जहाँ यशैया 52:7मा कि सुसमाचार ल्याउनेका पाउ कति सुन्दर, अनि त्यहाँ के लेखिएको छ कि your God reigns, परमेश्वरले राज्य गर्नुहुन्छ। भनेपछि सुसमाचार राजाको बारेमा हो, सुसमाचार राज्यको बारेमा हो, अनि सुसमाचार यो राजाको जन्मको बारेमा हो। अनि त्यही भएर मर्कुस 1:1 मा हामीले पाउँछौँ, the beginning of the gospel, the Son of God. सुसमाचारको आरम्भ। अनि त्यो सुसमाचार के हो भनेर मर्कुसले के भन्नुहुन्छ कि यो परमेश्वरको पुत्रको जन्म हो, जो इजरायलको राजा भएर आउनुभयो, इजरायलको अगमवक्ता भएर आउनुभयो, इजरायलको पुजारी भएर आउनुभयो। अगमवक्ताहरूले अगमबानी बोलेको, उहाँ लामो समयदेखि पर्खाइको राजा हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले त्यही कुरा प्रचार गरेको हामी पाउँछौँ कि उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई उहाँले स्वीकार्नुभयो, उहाँको राज्य छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र उहाँले सुरुमा नै पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइपुगेको छ भनेर उहाँले भन्नुभयो। भनेपछि सुसमाचार राजाको बारेमा हो। अझ यसलाई अर्को पाटोबाट हेर्दा सुसमाचार परमेश्वरको पुत्रको जन्मको बारेमा हो। येशू ख्रीष्टको देह धारण, मानव अवतार, उहाँको आज्ञाकारी जीवन, उहाँको क्रुसको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण, उहाँको पिताको दायाँ हातमा बस्नु र उहाँ फेरि पनि जिउँदो र मरेकाहरूलाई न्याय गर्नलाई आउनुहुन्छ भन्ने त्यसलाई शुभ समाचार भनेर एकदमै राम्रोसित भनिएको छ। कतिपल्ट हामी सुसमाचारलाई सीमित बनाउँछौँ र येशू ख्रीष्टको पुनरुत्थान पछि हामी अर्को इभेन्टहरू बिर्सिन्छौँ। है, नेपालमा मैले यो एकदमै नजिकबाट महसुस गरेको, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, त्यसपछि पुनरुत्थान हुनुभयो, स्वर्गारोहण हुनुभयो, त्यसपछि के भयो त्यसलाई त्यति जोड दिएको पाइँदैन। तर हिब्रूको लेखकले त्यही कुरालाई सबैभन्दा महत्त्वका साथ लेखेको हामीले पाउँछौँ। अब मैले तपाईँलाई सुसमाचार के हो भनेर सोधेँ भने तपाईँहरूको आफ्नै आफ्नै राय हुन्छ, आफ्नै आफ्नै विचार हुन्छ, आफ्ना आफ्नै तौर तरिका होला। जस्तो सुकै तौरले भन्नुहोस्, जस्तो सुकै तपाईँले लजिक लाएर बाइबलीय आधारमा सुसमाचारको व्याख्या गर्नुहोस्, तर यदि तपाईँको व्याख्या येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा त्यो परिधिमा घुमेन भने त्यो सुसमाचार होइन, त्यो कुसमाचार हुन्छ। चाहे जतिसुकै प्रभाव पारोस्, जतिसुकै राम्रो होस्, जसरी ग्रहहरूले सूर्यको परिक्रमा गर्छ त्यसरी नै हाम्रो हरेक व्याख्याले येशू ख्रीष्टको व्यक्तित्व र कार्यको परिधिलाई परिक्रमा गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा सुसमाचार भनेको येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँले के गर्नुभयो, the person and work of Jesus Christ. त्यो हो सुसमाचारको मुटु र त्यो हो सुसमाचारको ढुकढुकी, जसले पुरानो नियमलाई पनि समराइज गर्छ, पुरानो नियमलाई समराइज गर्छ र नयाँ नियमलाई पनि समराइज गर्छ, किनभने पुरानो र नयाँ नियममा प्रभु येशू नै केन्द्रबिन्दु हुनुहुन्छ। सुसमाचार तृतीय पुरुषमा, तेस्रो पुरुष हैन, प्रोनाउनमा, सर्वनाममा हामी पाउँछौँ। पहिलो पुरुष म, हामी, दोस्रो पुरुष हामी हैन, यु, तिमी, तिमीहरू, र तेस्रो प्रभु ही, तेस्रो पुरुष चाहिँ उहाँ, he, C and हैन, he C भन्छौँ नि। भनेपछि तेस्रो पुरुष भनेको सुसमाचार तपाईँको बारेमा नभएर उहाँको बारेमा, थर्ड पर्सन प्रोनाउनमा उहाँले के गर्नुभयो, उहाँ को हुनुहुन्छ भन्ने बारेमा हामीले पाउँछौँ। भनेपछि बाइबलको विषयवस्तु, कन्टेन्ट चाहिँ अरू कोही नभएर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर हाम्रो सबै व्याख्याहरू येशू क्रिस्टको व्यक्तित्व र कार्यमा परिधिमा, त्यसको परिधिमा घुम्नुपर्छ। यदि त्यसमा घुमेन भने, मैले भनिहालेँ, त्यो जतिसुकै प्रभावकारी होस्, जतिसुकै मानिसलाई त्यसले छोस्, तिनीहरूको भावनासँग खेलोस्, या जतिसुकै तिनीहरूले वन्डरफुल भनोस्, अमेजिङ भनोस्, त्यो सांसारिक बुद्धि मात्र हो। र जेसी राइल भन्ने विद्वानले यसरी भन्नुभएको छ, यदि त्यस्तो भयो भने त्यो बिना पानीको बादल जस्तो, बिना फलको रुख जस्तो, बिना आत्माको शरीर जस्तो, र यो भनेको लासलाई सिँगार्नु जस्तो हो। तपाईँले लासलाई जतिसुकै सिँगार्नु, तपाईँले केही समयको लागि त्यो लासलाई राम्रो बनाउन सक्नुहुन्छ, डेकोरेट गर्न सक्नुहुन्छ, ब्युटिफुल हुन्छ, अमेजिङ हुन्छ, तर त्यसमा जीवन हुँदैन। जबसम्म येशू क्रिस्ट तपाईँको सुसमाचारको व्याख्याको केन्द्रबिन्दु हुन्न, त्यो लास जस्तै हो, त्यसमा जीवन छैन। अर्को एउटा इन्ट्रेस्टिङ कुरा सुसमाचारको बारेमा छुटाउनै नहुने मेरो विचारमा के हो भने, बाइबलमा विशेष गरी दुईटा शब्दहरू चलाइएको छ, Gospel of Jesus Christ and Gospel of God। अनि यो चाहिँ अन्तर सम्बन्धित छ, इन्टरचेन्जेबल। किनभने हामीले पाउँछौँ पावलले रोमी 1:1 परमेश्वरको सुसमाचार भन्नुभएको छ। अनि इन्ट्रेस्टिङ कुरा, जसरी रोमी 1:1 त्यसरी नै मर्कुस 1:1 मर्कुसले के भन्नुभयो? येशू क्रिस्टको सुसमाचार। भनेपछि परमेश्वरको सुसमाचार र येशू क्रिस्टको सुसमाचार भनेको एउटै सुसमाचार हो, दुई सुसमाचारहरू छैनन्। भले दुईवटा शब्दहरू, वाक्यहरू प्रयोग गरिएको छ, तर एउटै सुसमाचार। अब यसले हामीलाई के भन्दैछ? पवित्र आत्माले यो दुईटा शब्द प्रयोग गर्नु भएर हामीलाई के भन्दैछ? यो चाहिँ त्रिएक परमेश्वरको मुक्तिलाई उजागर गर्ने काम हो। यो त्रिएक परमेश्वरको काम हो। अर्थात् मैले के भन्दैछु भने, येशू क्रिस्टको व्यक्तित्व र कार्यमा नै पिता परमेश्वर, पुत्र परमेश्वर डाइरेक्ट सहभागी र समावेश हुनुहुन्छ, उहाँहरू इन्भल्भ हुनुहुन्छ। त्यही भएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र प्रभु येशूले यूहन्ना 16:14 के भन्नुभयो? जब पवित्र आत्मा आउनुहुनेछ, प्याराक्लेटोस आउनुहुनेछ, उहाँले मेरो महिमा गर्नुहुनेछ। पिता र पवित्र आत्मा येशू क्रिस्टको व्यक्तित्व र कार्यमा सिधै सम्बन्धित हुनुहुन्छ। उहाँहरू सुसमाचारको कुरा गर्दाखेरि येशू क्रिस्ट केन्द्रबिन्दु हुनुहुन्छ, तर येशू क्रिस्टको साथसाथै पिता र पवित्र आत्मा पनि हुनुहुन्छ भन्ने कुरालाई हामीले छुटाउनु हुँदैन। किनभने येशू क्रिस्टलाई मात्र, येशू क्रिस्टको बारेमा मात्र होइन सुसमाचार, येशू क्रिस्टको कार्यको बारेमा मात्र होइन। हो, येशू क्रिस्ट त्रिएक परमेश्वरको प्रतिनिधि गरेर आउनुभयो, तर उहाँले पिता र पवित्र आत्माको कामलाई पनि मूर्त रूप दिनुभयो, अन्जाम दिनुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो। त्यही भएर विद्वानहरूले भन्छन्, पिताले योजना बनाउनु भयो अनन्तदेखि नै, पुत्रले त्यो योजनाको कार्यान्वयन गर्नुभयो र पवित्र आत्मा परमेश्वरले त्यसलाई हामीमा लागू गर्नुभयो, अप्लाई गर्नुभयो। अब सुसमाचारलाई हामीले यो संसारमा र आउँदो संसारमा कहिले पनि बुझ्न सक्दैनौँ। तपाईँ सुसमाचारको जति गहिराइमा जानुहोस्, तपाईँले कहिले पनि पिँध भेट्टाउन सक्नुहुन्न। हो, हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ धेरै होला, कसैको कति होला, कसैको कति होला, तर कहिले पनि हामीले पिँध भेट्टाउन सक्दैनौँ। अनि मैले सुसमाचारलाई, सुसमाचार के हो भन्ने कुरालाई चारवटा पीमा मैले यहाँ व्यक्त गरेको छु। चारवटा पी। पहिलो चाहिँ Gospel is the great paradox, सुसमाचार महान विरोधाभास हो। दोस्रो, Gospel is the great puzzle, सुसमाचार एकदमै महान आश्चर्यको कुरा हो, पजल। थर्डमा, सुसमाचार महान शक्ति हो। Gospel is a great power. अनि फोर्थमा, Gospel is the great promise. सुसमाचार महान प्रतिज्ञा हो। भनेपछि paradox, puzzle, power and promise. अनि यही कुरामा रहेर म सुसमाचार के हो भन्ने कुरालाई राख्नेछु। पहिलो नम्बरमा Gospel is a great paradox. अनि हामी 1 कोरिन्थी 1:30 पदलाई हेर्नेछौँ। 1 कोरिन्थी 1:30 पद, जहाँ यसरी लेखेको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। अब हामीलाई थाहा छ प्याराडक्स भनेको के हो भनेर, विरोधाभास। जे देखिन्छ त्यो होइन, जे देखिँदैन त्यही हो। तपाईँले कुनै कुरालाई एकैचोटि हेर्दाखेरि निर्णय गर्नुहुन्छ, तर त्यसको कन्क्लुजनमा तपाईँले अर्कै कुरा पाउनुहुन्छ, त्यसलाई प्याराडक्स भन्दछ। अनि मैले सुसमाचारलाई किन प्याराडक्स भनेको भए भने यहाँ हामीले पाउँछौँ 1 कोरिन्थीमा कि यहाँ परमेश्वरको मूर्खताको बारेमा कुरा गरिएको छ। तर त्यसलाई तपाईँले डिप एनालाइसिस गर्नुभयो भने परमेश्वरको मूर्खता वास्तवमा संसारको सबैभन्दा ठुलो बुद्धि, जसले संसारको बुद्धिलाई चकनाचुर पार्दछ। अनि यहाँ अर्को पनि भन्छ, परमेश्वरको दुर्बलता पनि भनिएको छ, संसारको शक्तिहरूलाई परमेश्वरको दुर्बलताले चकनाचुर पार्यो। अब यो दुर्बलता, यो मूर्खता भनेको के हो त भन्दाखेरि अरू केही नभएर कलवरीमा मर्नुभएको प्रभु येशू हुनुहुन्छ। परमेश्वरको मूर्खता र दुर्बलता भनेको क्रुस हो। किनभने पावलले के भन्छ, ग्रिकहरूको लागि क्रुस के हो? मूर्खता हो। अनि कोरिन्थीमा जाँदाखेरि त्यहाँ धेरै दर्शनशास्त्रीहरू थिए, हैन र? त्यहाँ Plato, Aristotle, Alexander the Great, Socrates, त्यस्तोको जन्मभूमि ठाउँ थियो त्यो। त्यहाँ पावलले क्रुसको शक्तिलाई प्रचार गरे र त्यो शक्तिद्वारा परमेश्वरले संसारको बुद्धिलाई, संसारको शक्तिलाई नाश गर्नुभयो। क्रुस त्यही भएर धेरै विरोधाभासले भरिपूर्ण छ। येशू ख्रीष्टको मृत्युले हामीमा जीवन ल्यायो। येशू ख्रीष्टको काँडाको मुकुट हाम्रो महिमाको मुकुट भयो। येशू ख्रीष्टको नाङ्गोपन, उहाँ क्रुसमा नाङ्गै मर्नुभयो, त्यो हाम्रो अनन्त पवित्रताको वस्त्र भयो। प्याराडक्स। अनि उहाँ पिताबाट त्यागिनु, उहाँको आइसोलेसन, हाम्रो अनन्त परमेश्वरमा ग्रहण र उहाँद्वारा हामीलाई स्वीकार्नु। अनि सबैभन्दा अझ इन्ट्रेस्टिङ कुरा, उहाँको सराप हाम्रो निम्ति आशिष भयो। अझ भन्ने हो भने उहाँको पाप, है, उहाँको पाप भन्दाखेरि आरोपित गरिएको पाप, इम्प्युटेड सिन, उहाँसँग कुनै पाप थिएन, तर उहाँले हाम्रो पाप लिनुभयो। उहाँको पाप हाम्रो पवित्रता भयो, उहाँको अधार्मिकता हाम्रो धार्मिकता भयो। किनभने दोस्रो कोरिन्थी 5:21 मा के लेख्नुभयो? पाप नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो, ताकि हामी परमेश्वरको के बन्न सकोस्? धार्मिकता बन्न सकोस्। त्यही भएर यहाँ पावलले भन्नुहुन्छ, येशू ख्रीष्ट हाम्रो पवित्रता, हाम्रो धार्मिकता र हाम्रो उद्धार हुनुहुन्छ। अब यो धार्मिकता, यो पवित्रता र यो उद्धारमा हामी कसरी प्रवेश पाउँछौँ, हामीले कसरी प्रवेश पाउँछौँ? यो हो सुसमाचारको एकदमै मुटु, यसको जिस्ट भन्छ नि, अनि यसको मिठासपन, स्विटनेस। अनि यसको उत्तर पावलले भन्नुहुन्छ, युनियन विथ क्राइस्ट, येशू ख्रीष्टमा एक हुनु, येशू ख्रीष्टमा कलमी बाँधिनु। अनि येशू ख्रीष्ट त्यही भएर हाम्रो धार्मिकता, पवित्रता र हाम्रो उद्धार भएको हामीले पाउँछौँ। अब मार्टिन लुथरले यो विषयमा एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ। मार्टिन लुथरले भन्नुभयो, पापीहरू चाहिँ वेश्या जस्तो हो रे, जसलाई राजाले विवाह गर्नुभयो अरे। अब त्यो वेश्याको ओहदा पूर्ण रूपमा, ऱ्याडिकल रूपमा चेन्ज भयो। वेश्या थिइन्, अब रानीको दर्जा पायो, किनभने राजासँग एउटै शरीर भयो। अनि मार्टिन लुथरले भन्नुभयो, यो लिगल पनि हो, यो फोरेन्सिक पनि हो, यो कानुनी पनि हो, वैधानिक पनि हो र यो रिलेसन पनि हो। है, हामीलाई थाहा छ नि, विवाह जहिले नि कानुनी हुन्छ। यदि वैवाहिक सम्बन्ध छुट्यो भने आधी सम्पत्ति श्रीमतीले पाउँछ। भनेपछि येशू ख्रीष्टको जे थियो, अब त्यो वेश्या पनि त्यसमा साझेदार भयो, अंशीदार भयो। त्यति मात्र होइन, त्यो दुलहाको जति पनि मान, इज्जत, मर्यादा सबै त्यो दुलहीले पाइन्। अनि हामी चाहिँ त्यस्तो थियौँ रे, अब हामीले रानीको दर्जा पायो, येशू ख्रीष्टको दुलहीको दर्जा पायो, किनभने हामी येशू ख्रीष्टसँग एकै गरियौँ, उहाँको पवित्रता, धार्मिकता र उद्धारमा सहभागी समावेश गरियौँ, कहिले पनि नछुटिने गरी। अझ यसलाई भन्ने हो भने येशू ख्रीष्टको मानव हुनु नै हाम्रो मानवत्वमा सरिक हुनु हो। उहाँको इन्कार्नेसनले नै उहाँको विवाहलाई देखाउँछ, किनभने उहाँले मानवत्व धारण गर्नुभयो। लुथरले अर्को पनि भन्नुभएको छ, क्रुसमा महान कारोबार भयो, पापीहरूको पाप येशू ख्रीष्टमा सर्यो, येशू ख्रीष्टको धार्मिकता पापीमा सर्यो, महान कारोबार भयो। एकजनाले पाप पायो, एकजनाले धार्मिकता पायो। अनि यो इम्प्युटेसनले अर्थात् आरोपण, पाप येशू ख्रीष्टमा आरोपण गरियो, येशू ख्रीष्टको धार्मिकता पापीहरूमा आरोपण गरियो। त्यही भएर यो ग्रेट प्याराडक्स हो भनेको, किनभने जो मर्नुपर्ने थियो त्यो बाँच्यो, जो बाँच्नुपर्ने थियो त्यो मर्यो। अनि यहाँ पाउँछौँ परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह एक अर्कासँग चुम्बन गरेको। अनि यो सुसमाचारको मुटु हो, सुसमाचारको केन्द्रबिन्दु हो, जसमा हामीले अरू पनि सिद्धान्त पाउँछौँ, हैन? उहाँ हाम्रो साटोमा मर्नुभयो, सब्स्टिट्युसन, उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ, रिप्रेजेन्टेटिभ, र हामी युनियन भयौँ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा यसमा छुट्याउनै नहुने लुथरले भनेको चाहिँ के हो भने, यदि येशू ख्रीष्ट क्रुसमा मात्र मर्नु भएको भए हाम्रो पाप मात्र क्षमा हुन्छ अरे, तर हामी स्वर्ग जाँदैनौँ रे। हामी स्वर्ग जानलाई सिद्ध रूपमा धर्मी, सिद्ध रूपमा पवित्र हुनुपर्छ, 100% पवित्र र धर्मी हुनुपर्छ। तर हामीले ल्यायौँ 0। अब यसमा कसरी हामी येशू ख्रीष्टको मेरिटमा, उहाँको कार्यमा सहभागी भयौँ त? मोशाको तीनटा व्यवस्थामा तीनटा पक्ष थिए, मोरल ल, नैतिक कानुन, जुडिसियल ल, न्यायिक कानुन र सेरेमोनियल ल, धार्मिक कानुन। त्यो पालन गर्नु नै धार्मिकता आर्जन गर्नु हो, व्यवस्था पालन गर्नु हो। तर हामीले ल्यायौँ 0, किनभने पावलले के भन्छ, व्यवस्थाका कामहरू थोत्रा थाङ्ना हुन्। ग्रिकमा हेर्नु भने त्यो गोबर भनेको हो, नेपाली बाइबलमा चाहिँ थोत्रा थाङ्ना प्रयोग गरेको है। अब हाम्रो नेपालमा चाहिँ कति ल्याउनु पर्ने, हामीले 40 ल्यायो भने पास हुन्छ नि, तर हामीले ल्यायौँ 0, ल्याउनु पर्ने 100। तर येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टको क्रुसको मृत्युले, केवल येशू ख्रीष्टको खातिर परमेश्वरले हामीलाई 100मा 100 दिनुभयो। यो हो ग्रेस भनेको, यो हो अनुग्रह भनेको। र त्यो कारणले अब हामीले येशू ख्रीष्टको मृत्युमा मात्र हामी सहभागी भएनौँ, समावेश भएनौँ, कलमी बानिएनौँ, तर उहाँको प्यासिभ र एक्टिभ ओबिडियन्समा, उहाँको आज्ञाकारी जीवनमा, उहाँको मोशाको व्यवस्थामा ब्लेमलेस जीवनमा पनि हामीले सित्तैमा सहभागी र समावेश पायौँ। यो न्युजिल्यान्डमा एकचोटि के भएको थियो भने एउटा गोठाला थियो जसको धेरै भेडाहरू थियो। अनि एक रात चाहिँ पुरै त्यो गोठमा भेडाहरू एकदमै चिच्याउन थालेछ रातको 2 बजे है। अनि के गरौँ कसो गरौँ भने कहाँ भेटलाई बोलाउनु, हतार हतार गएर हेरेछ दुईटा मावलले पाठी जन्माउन लागेको छ, त्यही भएर प्रसव वेदनामा चिच्याएको छ। अनि भेडाहरूको एकदमै त्यहाँ हैन तछार मछार भएको थियो। अनि त्यो जन्माउने क्रममा एउटा भेडीले बच्चा गुमाइन्, अर्कोको चाहिँ आमा गुम्यो है। एउटा चाहिँ आमाविहीन, एउटा चाहिँ बच्चाविहीन। अब रह्यो दुईजना बाँकी, दुईटा बाँकी, एउटा भेडी अनि बच्चा, तर आफ्नो होइन। रातको 2 बजे, अनि तपाईँलाई थाहा छ नि, बिगुटी दुध खानु पाएन भने भाइरसले एट्याक गर्छ, त्यो पनि मर्छ। अब दुईवटा त अलरेडी मरिसक्यो, अब तेस्रो त्यो पनि मर्ने भयो भने त एकदमै चिन्ता परेछ। अब भेटरिनरीलाई, भेटलाई आउन टाइम लाग्छ। त्यसपछि हेराउन प्रयास गरौँ भनेर दुध खुवाउनलाई लगेछ। अनि आमाले त सुँघ्छ नि, सालनाल सुँघेछ, सिङले हानेर पछारिदिएछ। फेरि ट्राई गर्छ, भएन। अब के गर्ने? यो साँचो घटना। के गर्ने भन्दाखेरि त्यो गोठालोले के गरेछ भने त्यो मरेको पाठो थुमाको छाला काटेर त्यसलाई ओढाइदिएछ। त्यसपछि अब जान्छ, सालनाल सुन्छ, आफ्नै बच्चा रहेछ, लाओ अब दुध पिउ। हेर्नुहोस्, यो इलस्ट्रेसनले येशू क्रिस्टको कार्यलाई एकदमै राम्रोसित, उहाँको मृत्युले हामीमा जीवन ल्यायो ताकि हामी परमेश्वरसँग पुनर्मिलाप भयो, रेकन्साइल भयो। अनि यो हाम्रो कारणले होइन, केवल क्रिस्टको कारणले। त्यही भएर फाइभ सोलासमा एउटा सोलास चाहिँ के थियो? केवल क्रिस्टद्वारा मात्र। अनि परमेश्वरको न्याय सन्तुष्ट भयो। परमेश्वरले हामीलाई येशू क्रिस्टको खातिर अब हामीलाई ग्रहण गर्नुहुन्छ, उहाँले हामीलाई आउन दिनुहुन्छ। अनि मार्टिन लुथर मेरो बिग हिरो, उहाँले एकदमै राम्रो भन्नुभएको छ एउटा। हेर्नुहोस्, उहाँले के भन्नुभयो? "When I look at myself, I don't see how I can be saved, but when I look at the cross, I don't know how I can be lost." जब म आफैलाई हेर्छु, मेरो पापको कारणले म कसरी मुक्ति पाउँछु होला भन्ने कुरामा चिन्तित हुन्छु रे। तर जब म क्रुसमा हेर्छु, मैले मुक्ति कसरी गुमाउँछु भन्ने कुरामा म अचम्म पर्छु रे। त्यही भएर येशू क्रिस्टको युनियन चाहिँ सुसमाचारको मेरो विचारमा एकदमै ग्रेटेस्ट आस्पेक्ट हो। हामी येशू क्रिस्टको सिद्धतासँग एक भयौँ, उहाँको पवित्रतासँग एक भयौँ, जुन हाम्रो थिएन। र मार्टिन लुथरले एक्स्ट्रानस, यो चाहिँ एलियन राइचियसनेस भनेर भनेको कुरा हामीले पाउँछौँ। हाम्रो धार्मिकता 99 पनि हुँदैन, हाम्रो पवित्रता 101 पनि हुँदैन, किनभने सिद्धता जहिले पनि 100% हुन्छ। किनभने हामी सिद्धता र धार्मिकतासँग जोडिएका छौँ र त्यो जोडिएको कारणले अब दुलहीले दुलाको स्वभावको प्रतिबिम्ब हुनुपर्छ। त्यही भएर अब दुलहीले दुलाको स्वभाव धारण गरेकोले, एउटै शरीर भएकोले अब धार्मिकता र पवित्रतामा जिउनु पर्दछ है। यहाँ मैले के भन्न खोजेको भने, तपाईँ येशू क्रिस्ट, तपाईँको धर्मकर्म येशू क्रिस्टभन्दा माथि लगेर हेर्नुभयो भने तपाईँ लिगलिजमतिर जानुहुन्छ है। तपाईँले आफ्नो धर्मकर्म मुक्तिसँग जोड्नुभयो भने लिगलिजमतिर जानुहुन्छ। तर अब म धर्मी भइहाल्यो, जस्टिफिकेसन बाई फेथ भइहाल्यो, स्यान्टिफिकेसनको मतलब छैन, स्यान्टिफिकेसन ओजेलमा पार्नुभयो भने तपाईँ एन्टिनोमिनीतिर जानुहुन्छ। यो दुइटैले सुसमाचारमाथि प्रहार गर्छ, सुसमाचारको दुरुपयोग गर्छ दुइटैले। अब यसको एकदमै ब्यालेन्स भ्यू चाहिँ एलिस्टर बेगले भन्नुभएको छ, यदि तपाईँले हरेक दिन क्रुसलाई प्रचार गर्नु भएन भने, आफ्नै निम्ति क्रुस प्रचार गर्नु भएन भने, कि त तपाईँ एकदमै त्यो निराशाको भुमरीमा पर्नुहुन्छ रे, कि त तपाईँ फुलेर घमण्डको भुमरीमा पर्नुहुन्छ रे। है, एन्टिनोमिनिजम र लिगलिजम, त्यो पनि दुइटै झुटो शिक्षा हो। त्यही भएर हामीले गस्पललाई एकदमै ब्यालेन्स गर्नु पर्दछ। अर्को चाहिँ gospel is the great puzzle। यो चाहिँ एकदमै मार्भल हो, यो चाहिँ एकदमै अचम्म हो गस्पल। अनि पावलले मिस्ट्री भन्ने शब्द चलाएको छ, मिस्टेरियन, यो चाहिँ रहस्य हो। अनि एफिसी 1को 4 र 5 पढौँ। एफिसी 1को 4 र 5। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो।
कुन टेन्समा छ यो? पास्ट टेन्समा थियो, अलरेडी भइसक्यो येशू ख्रीष्टमा। त्यसलाई फोरेन्सिक भन्छ, कानुनी वैधानिक रूपमा भइसक्यो। तर हामी समय, टाइम एन्ड स्पेसले बाँधिएका छौँ। हाम्रो समय थियो, समय थियो जब हामी थिएनौँ। तर यसले के भन्छ भने मलाई एकदमै अचम्म लागेको, किन मैले सुसमाचारलाई रहस्य भनेको भने, हामी टाइम एन्ड स्पेसमा बाँधिएका थियौँ। समय थियो जब हामी थिएन, तर उहाँको प्रेम र अनुग्रहको समय कहिले पनि थिएन, टाइम एन्ड स्पेसले बाँधिएको थिएन। अर्थात् there is never a time when his love and grace are not. समय थिएन जब उहाँको प्रेम र अनुग्रह थिएन, अर्थात् सधैँ अनन्तदेखि नै थियो भन्ने अर्थ लाग्छ। हामी क्रिस्चियन भएपछि बल्ल हामीले येशू ख्रीष्टलाई चिनेका हौँ, तर उहाँको प्रेम अनन्तदेखि नै थियो। त्यही भएर यर्मिया 1:5 यर्मियालाई के भन्नुभयो? तेरो आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै मैले तँलाई चिनेको थिएँ र तँलाई अगमवक्ता हुन नियुक्त गरेको थिएँ। उहाँको प्रेम अनन्तदेखि नै सुरु भएको थियो। अनि पावलले यसलाई मिस्ट्री भनेको कलस्सी 4:3 यो सुसमाचारको रहस्य, हामी गस्पल मिस्ट्री भन्छौँ नि होइन, सुसमाचारको रहस्य। यसले हामीलाई एकदमै अचम्ममा पार्नुपर्छ। किन म जस्तो पापीलाई प्रेम गर्नुभयो? म अयोग्य पापीलाई किन उहाँले अनुग्रह दिनुभयो? यदि मलाई उहाँले नरक पठाउनु भएको भए पनि कुनै अन्याय हुने थिएन। उहाँ धर्मी नै हुनुहुन्छ, पवित्र नै हुनुहुन्छ। म नरककै योग्य थिएँ, नरकमै जानको लागि कुनै पनि अन्याय हुने थिएन। तर नरकको सत्तामा, न्यायको सत्तामा उहाँले अनुग्रह देखाउनु भयो। म जस्तो पापीलाई आफ्नो परिवारमा उहाँले निमन्त्रणा दिनुभयो, उहाँको परिवारको सदस्य बनाउनु भयो। That is why Jesus is just and justifier. उहाँ धर्मी पनि हुनुहुन्छ, परमेश्वर जस्ट एन्ड जस्टिफायर, उहाँ धर्मी पनि हुनुहुन्छ र धर्मी ठहर्याउने पनि हुनुहुन्छ भनेर पावलले भनेको हामीले पाउँछौँ। अर्को गस्पल मिस्ट्री मेरो विचारमा चाहिँ के हो भने उहाँ हरेक कुरामा सार्वभौम हुनुहुन्छ। संसारको कुनै त्यस्तो अवस्था, कुनै त्यस्तो परिस्थिति, कुनै टाइम एन्ड स्पेस, कसैको नियति त्यस्तो थिएन जसमा परमेश्वरको सार्वभौमिक अख्तियार र अधिकार नभएको होस्। हरेक प्राणीमा, संसारको हरेक कुरामा उहाँको सार्वभौम अख्तियारले उहाँले शासन गर्नुहुन्छ। उहाँ सार्वभौम हुनुहुन्छ। मत्ती 10:29 भन्नुभयो, पिताको इच्छा बिना एउटा भङ्गेरा पनि जमिनमा खस्ने छैन, तिमीहरूको हरेक केसको गन्ती भएको छ। हेर्नु, सानो सानो कुरामा पनि उहाँको अनुमति चाहिन्छ। उहाँको अनुमति बिना कुनै पनि परिस्थिति यताउता हुन सक्दैन। उहाँ एब्सोल्युटली सभरेन हुनुहुन्छ र उहाँको सार्वभौमिकताको मातहतमा हामी छौँ। अनि यो कसरी गस्पल हो तपाईँले सोच्दै हुनुहोला, किनभने हामी उहाँको नियन्त्रणमा छौँ। त्यही भएर मुक्ति उहाँको नियन्त्रणमा छ। त्यही भएर हामीलाई मुक्तिको सेक्युरिटी छ। यो मुक्ति गुम्दैन भनेर, किनभने परमेश्वर हाम्रो मुक्तिमा सार्वभौम हुनुहुन्छ। उहाँ सुरुदेखि नै सार्वभौम हुनुहुन्थ्यो र अन्तसम्म नै सार्वभौम हुनुहुन्छ। त्यही भएर उहाँको सार्वभौमिकताको सिद्धान्तले मलाई चाहिँ किन सुसमाचार जस्तो लाग्छ भने, हामी यदि अयुब जस्तै दुःखको मरुभूमिमा जानु परे तापनि, दुःखको खादलमा, यातना, सङ्कष्ट, अयुबलाई आइपरेका सबै समस्याको भुमरीमा जानु परे तापनि, या हामी आफ्नो विश्वासको लागि शहीद हुन परे तापनि, रगतै बगाउनु परे तापनि, परमेश्वर सार्वभौम नै हुनुहुनेछ। उहाँको इच्छा योजना बिना कुनै पनि कुरा यताउति हुन सक्दैन। चाहे हाम्रो डिप्रेसनमा होस्, चाहे हाम्रो रोगमा होस्, चाहे हाम्रो घटी कमी अभाव दुःख भविष्यको डर, जेसुकै भन्नुहोस्, सबै कुरामा उहाँ सार्वभौम। र त्यसले हामीलाई एकदमै सान्त्वना दिनुपर्छ र त्यो सान्त्वना नै सुसमाचार हो। त्यही भएर महान विद्वान स्पर्जनले के भनेको थियो भने, सङ्कष्टमा सार्वभौमिकताको सिद्धान्त नै मेरो निम्ति आरामदायी सिरानी हो भनेर उहाँले भन्नुभएको थियो। अनि यो सार्वभौमिकताको सिद्धान्त हाम्रो जीवनमा मात्र होइन, तपाईँको मिसन र तपाईँको इभेन्जलिजममा पनि उत्तिकै लागू हुन्छ। अब धेरै समय लिन चाहन्न। अर्को कुरा, अर्को पोइन्ट चाहिँ gospel is the great power. सुसमाचार महान शक्ति हो। अनि यो मैले भनेको होइन, रोमी 1:16 र 17 भनिएको छ। Gospel is the great power, रोमी 1:16 र 17। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनभने सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। सुसमाचार is equal to शक्ति, किनभने सुसमाचारमा परमेश्वरले आफ्नो शक्ति हाल्नु भएको छ, शक्तिले सुसमाचारलाई अभिषेक गर्नुभएको छ, त्यसमा परमेश्वरले आफ्नो शक्ति छोड्नु भएको छ। सुसमाचारले त्यही भएर हामीलाई प्रभावित मात्र पार्नु हुँदैन, परिवर्तन गर्नुपर्छ। सुसमाचार प्रभावित पार्नलाई मात्र होइन, परिवर्तन हुनलाई हो, रूपान्तरण हुनलाई। किनभने यसको पछाडि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर कारक हुनुहुन्छ र हामी त्यसका परिणामहरू हौँ, किनभने परमेश्वरले आफ्नो शक्ति सुसमाचारमा हाल्नु भएको छ। त्यही शक्तिको परिणामहरू हामी हौँ। उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिमा ल्याउनु भयो, मृत्युबाट जीवनमा ल्याउनु भयो, दासत्वबाट उहाँले छुटकारामा ल्याउनु भयो। अनि यो परमेश्वरको काम हो। अनि परमेश्वरले मात्र मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ। हामी आत्मिक रूपमा मरेकाहरूलाई उहाँले जीवन दिनुभयो। यो उहाँको शक्तिको प्रदर्शन हो, उहाँको शक्तिको प्रस्फुटन हो। अनि त्यही भएर सुसमाचारले हाम्रो जीवनको हरेक पक्षमा, हरेक पाटोमा रूपान्तरण हुँदै जानुपर्छ। हाम्रो व्यापारमा, हाम्रो वैवाहिक सम्बन्धहरूमा, हाम्रो व्यवहारहरूमा, हाम्रो पेसामा, हाम्रो विवेकमा, हाम्रो हृदयमा, हाम्रो मस्तिष्क विचारमा, हाम्रो मनोविज्ञानमा, हाम्रो एथिक्समा, आचरण नैतिकतामा, हाम्रो कुराकानीमा, हाम्रो सम्बन्धमा, तपाईँ भन्नुहोस्, सबै कुराले गस्पल स्याचुरेटेड हुनुपर्ने, सबै कुरामा सुसमाचारको रूपान्तरित जीवन हुनुपर्ने। हामीलाई प्रभाव मात्र पर्छ कतिपल्ट, अनि प्रभाव परेपछि त्यो सिद्धान्तमा मात्र सीमित हुन्छ। जब रूपान्तरण हुन्छ, हार्ट डायग्नोसिस हुन्छ, बल्ल त्यो चाहिँ परिवर्तनको चिन्ह हो। र अन्तमा सुसमाचार ग्रेट प्रमिस हो। सुसमाचार, the gospel is the great promise. अनि दोस्रो कोरिन्थी 1:20 पढौँ, अनि त्यसपछि म लगभग अन्त्य गर्नेछु। दोस्रो कोरिन्थी 1:20, यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसकारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्दछौँ। हेर्नु, सुसमाचार ग्रेट प्रमिस हो भनेर मैले भनेको होइन, बाइबलले भन्दैछ। अनि यो कतिवटा इङ्ग्लिस बाइबल ट्रान्सलेसनमा हेर्नुभयो भने, एनआइभीमा हेर्नुभयो भने, जति पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यो सबै येशू ख्रीष्टमा आएर पूर्णता पाउँछ। अर्थात् येशू ख्रीष्ट नभएको भए त्यो प्रतिज्ञा अधुरो हुने थियो भनेको। येशू ख्रीष्ट आएपछि जति पनि प्रतिज्ञा, त्यो प्रतिज्ञाले अन्जाम पायो। अब उदाहरणको लागि हामीलाई थाहा छ, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि पुरानो नियममा पनि भनेको छ, तेरो सन्तानद्वारा पृथ्वीका सबैले आशिष पाउनेछ। यदि येशू ख्रीष्ट नआउनु भएको भए त्यो प्रतिज्ञा कहिले पनि आमिन हुँदैन थियो।
अब्राहमले परमेश्वरमा विश्वास गरे र त्यो नै उसको निम्ति, उहाँको निम्ति धार्मिकता गनियो र त्यो यहुदीहरूमा मात्र सीमित हुन्थ्यो। पावलले के भन्नुहुन्छ? येशू ख्रीष्ट आउनु भएकोले त्यो प्रतिज्ञा अन्य जातिमा पनि, अब्राहमको आशिष अन्य जातिमा पनि आयो। भनेपछि जति पनि बाइबलीय प्रतिज्ञाहरू छन् त्यो सबैको केन्द्रबिन्दु र मुटु पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मैले त्यही भएर भनेको, यदि तपाईँको सुसमाचारको व्याख्या येशू ख्रीष्टको कार्य र व्यक्तित्वको परिधिमा घुमेन भने त्यो कुसमाचार हुन्छ, त्यो सुसमाचार हुँदैन। त्यही भएर जतिसुकै प्रतिज्ञाहरू परमेश्वरले गर्नुभएको होस्, त्यो हामी येशू ख्रीष्टको खातिर, येशू ख्रीष्टको कारणले यस एन्ड आमेन भन्दछौँ। सबै परमेश्वरका प्रतिज्ञा र आशिषहरू हाम्रो भएको छ येशू ख्रीष्टले गर्दा, येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टमा। अनि सुसमाचार पास्ट इभेन्ट मात्र होइन, सुसमाचार प्रेजेन्ट मात्र होइन, सुसमाचारको फ्युचर डाइमेन्सनहरू पनि छन्। हामीलाई थाहा छ प्रकाशको पुस्तक। र त्यो फ्युचर आशिष र फ्युचर प्रतिज्ञाहरू पनि, भविष्यका प्रतिज्ञाहरू पनि येशू ख्रीष्टमा यस एन्ड आमेन हुन्छ, प्रेजेन्ट मात्र होइन। हिब्रू 13:5 के भन्छ? म तिमीलाई कहिले छोड्ने छैन, त्याग्ने छैन। यदि येशू ख्रीष्ट नआउनु भएको भए यो प्रतिज्ञा अधुरो नै रहन्थ्यो। त्यही भएर हामी गस्पल प्रमिसको बारेमा धेरै कुरा गर्छौँ। एफिसी 1:14 के भन्नुहुन्छ कि पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैनाको रूपमा उहाँले दिनुभएको छ। अब तपाईँलाई थाहा छ बैना भनेको डाउन पेमेन्ट। हामीले पवित्र आत्मालाई पूर्ण रूपमा स्वर्गमा हामीले अनुभव र अनुभूति गर्छौँ। अहिले चाहिँ त्यो बैनाको रूपमा, डाउन पेमेन्टको रूपमा, त्यो पनि येशू ख्रीष्टको कारणले। यूहन्ना 10:28 के भन्नुभयो कि जतिलाई पिताले मलाई दिनुभयो म कुनै रीतिले त्याग्ने छैन, कसैले पनि मेरो हातबाट खोसेर लान सक्ने छैन। यदि येशू ख्रीष्ट यसमा नहुनु भएको भए यो प्रतिज्ञा पनि अधुरो हुने थियो र हामीले मुक्तिको निश्चयता कहिले पाउँदैन थियौँ। भनेपछि हाम्रो मुक्तिको निश्चयता को केन्द्रबिन्दु र निश्चयतालाई अन्जाम दिनुहुने पनि अरू कोही नभएर केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यति मात्र नभएर यूहन्ना 14:14 तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि म पिताको महिमाको लागि गर्नेछु। यो प्रतिज्ञा पनि येशू ख्रीष्ट नभएको भए अधुरै हुन्थ्यो। र अझ सबैभन्दा इन्ट्रेस्टिङ महान आज्ञा मत्ती 28 जाऊ सारा जातिका मानिसलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए, यदि येशू ख्रीष्ट अहिले जीवित हुन नभएको भए पिताले येशू ख्रीष्टमा त्यो वचनलाई आमिन भन्न सक्नुहुन्न थियो। हामीले आमिन भन्न सक्छौँ। भनेपछि बाइबलमा जति पनि प्रतिज्ञा वचनहरू छन् येशू ख्रीष्टको कारणले त्यो जीवित भएको छ, किनभने येशू ख्रीष्ट जीवित हुनुहुन्छ। त्यही भएर यो मत्ती 28 चाहिँ सुसमाचारको काममा, मिसनको काममा, त्यसमा पनि येशू ख्रीष्टको संलग्नता र उहाँको सुरक्षा हुन्छ भन्ने प्रतिज्ञा हो। त्यही भएर त मिसनरीहरूलाई एकदमै अनकन्तार ठाउँमा, होइन, जहाँ मान्छेले मान्छे खान्छ त्यस्तो ठाउँमा पनि जाने साहस हुन्छ, किनभने येशू ख्रीष्टको प्रतिज्ञा छ र परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने कुराको निश्चयता छ। र यो दुईटा कुराले उनीहरूले आफ्नो रगत बगाउन र आहुति दिन पनि तयार हुन्छन्। अनि प्रकाश 21:4 तिनीहरूको सबै आँसु परमेश्वरले पुछिदिनुहुनेछ र त्यहाँ मृत्यु हुने छैन, त्यहाँ आँसु हुने छैन, त्यहाँ दुःख हुने छैन र उहाँ सदा सर्वदा बास गर्नुहुनेछ उहाँका मानिसहरूसँग। भनेपछि सबै प्रतिज्ञाहरू प्रेजेन्ट होस् या फ्युचर होस्, सबै येशू ख्रीष्टमा पुरा हुन्छ र यो पनि येशू ख्रीष्टको व्यक्तित्व र कार्यको परिधिमा घुम्दछ। अब एउटा दुईटा एप्लिकेसनहरू मैले भनिहालेँ, एउटा मात्र सुसमाचार छ, केवल एउटा मात्र, दुईटा सुसमाचार छैन। र जसले अर्को सुसमाचार बनाउने कोसिस गर्छ त्यो महापाप हो, त्यो नरकको भागीदार हुन्छ। अनि यो मैले भनेको होइन, पावलले कि स्वर्गदूत नै आए पनि, स्वर्गदूत आफ्नो रवाफमा, आफ्नो महिमामा आएर यदि तपाईँहरूको पुलपिटमा प्रचार गर्नुभयो भने त्यसलाई लात हानेर निकाल भने पावलले गलातीको कन्टेक्समा, त्यो नरकको भागीदार हुन्छ। किनभने पावलले के भनेको छ त्यहाँ, शब्द के चलाएको छ? अनाथेमा। अनाथेमा भनेको श्रापित होस्, परमेश्वरको श्राप पर्छ त्यसलाई। त्यही भएर सुसमाचारलाई परिमार्जन गर्नु या सुसमाचारलाई नयाँ गरी नयाँ गर्नु, नयाँ सुसमाचार इन्भेन्ट गर्नु, त्यो शैतानको काम हो प्रियहरू, शैतानको काम। परमेश्वर त्यसमा हुनुहुन्न। परमेश्वरले सुसमाचार बनाइसक्नु भएको छ। येशू ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्छ, अगमवक्ता र प्रेरितहरूमा निर्माण भएको छ। अब अरू कसैले पनि जग हाल्न पाउँदैन। त्यही भएर सुसमाचारलाई कतिपल्ट मोटिभेसनल स्पिकरहरूले विस्थापन गर्न खोजेको छ नेपालमा। त्यो परमेश्वरको काम होइन। हो, मोटिभेसनल स्पिकरको आफ्नै ठाउँ होला, तर पास्टर भएर मोटिभेसनल स्पिकर बनेर प्रचार गर्नु त्यो कुसमाचार हो। त्यसमा परमेश्वरको शक्ति छैन, पवित्र आत्माको उपस्थिति छैन, पवित्र आत्माको प्रभाव छैन। यो शैतानले नरकमा बनाएको सुसमाचार हो, जसमा धेरै चाखलाग्दा कुराहरू राखिएका छन्। त्यही भएर सुसमाचारसँग हाम्रो सुसमाचार बाझिनु हुँदैन। सुसमाचार कहिले पनि तपाईँको व्याख्या र बाइबलको सुसमाचार बाझिनु हुँदैन। यदि त्यो बाझ्यो भने पनि त्यो कुसमाचार बन्छ। सुसमाचारमा थप्नु, सुसमाचारमा घटाउनु, सुसमाचारलाई परिमार्जन गर्नु या कम्प्रोमाइज गर्नु, यो सबै शैतानका युक्तिहरू हुन्। अनि सुसमाचारमा अलिकति थपेर अलि धेरै सुसमाचार हुँदैन, सुसमाचारमा अलि घटाएर आधी राम्रो सुसमाचार हुँदैन, त्यो पूर्ण रूपमा कुसमाचार हुन्छ। यो एकदमै हामीले बुझ्नुपर्ने। येशू ख्रीष्ट सुसमाचारको केन्द्रबिन्दु र उहाँ मुटु हुनुहुन्छ। र नेपालको अहिलेको कन्टेक्समा येशू ख्रीष्टलाई भन्दा, रुखलाई भन्दा फललाई धेरै महत्त्व दिइरहेका छन्। अनि यो प्रस्पेरिटी गस्पल, वेल्थ, हिलिङ, हैन, यो सबै किन कुसमाचार भइरहेका छन् भने, अनि तपाईँलाई थाहा छ नि, यो क्रिसमसमा हैन, क्रिसमस ऱ्याप गर्छ अनि बच्चालाई दिन्छ। अनि क्रिसमसमा क्रिसमस प्रेजेन्ट चाहिँ एकचोटि बच्चालाई दियो अरे, अनि क्रिसमस प्रेजेन्टमा राम्रो गिफ्ट थियो अरे। तर त्यो बच्ची चाहिँ एकदमै त्यो क्रिसमसको झिलझिल त्यो हुन्छ नि, टल्किने चम्किने होइन, त्यो खोलेर अनि त्यसैमा भुलेर बस्यो अरे के, बुझ्नुभयो नि, त्यो झिलमिलीमा त्यो कहिले पनि गिफ्टै खोलेन अरे। है, नेपालको क्रिस्चियनहरू त्यतातिर गइरहेको छ क्रिस्चियनिटी, है, हो कि होइन? खास खोल्नुपर्ने त्यहाँ त त्यो झिलिमिली भन्दा नि अझ महान गिफ्ट छ, येशू ख्रीष्ट नै हुनुहुन्छ त्यहाँ। तर फलहरू हैन, चङ्गाई, वेल्थ हैन, प्रस्पेरिटी त्यसमा रुमलिरहेका छन्। केराको बोक्रा छोरायो, केराको बोक्रा गमका गम खायो, केराको गुदी चाहिँ फालिदियो। है, बुझ्दै हुन्छ नि, नेपालको सुसमाचार यतातिर गइरहेको छ। केराको बोक्रामा रमाएर केरा भन्दा कति मिठो। अर्को कुरा चाहिँ सुसमाचारलाई हामी कतिपल्ट यति कन्टेक्सुलाइज गर्छौँ, यति सान्दर्भिकरण गर्छौँ, सुसमाचार डिस्टोर्ट हुँदै जान्छ। है, कन्टेक्सुलाइजेसन विदाउट डिस्टोर्सन। तपाईँले त्यति हदसम्म सुसमाचारलाई कन्टेक्सुलाइज गर्न मिल्छ जतिसम्म सुसमाचारको मेन मेसेज चाहिँ डिस्टोर्सन हुँदैन। तर कतिपल्ट कतिजनाले कन्टेक्सुलाइजै गर्दैन, कन्टेक्सुलाइजै मतलब छैन भन्छ, त्यो पनि गलत हो। कन्टेक्सुलाइज पनि गर्नुपर्छ यदि सुसमाचारले दिएको हदसम्म, तर कन्टेक्सुलाइजै मतलब छैन भन्नु पनि मिल्दैन। हामीले कति ठाउँमा कन्टेक्सुलाइज पनि गर्नुपर्छ, तर त्यसले ओरिजिनल मेसेजलाई बिगार्नु भएन। कतिपल्ट सुसमाचारलाई सिद्धान्तमै सीमित गरेको छ, हेड नलेज, हार्टको मतलब छैन, डक्ट्रिनमा मात्रै लागेर प्र्याक्टिसमा मतलब छैन, जस्टिफिकेसन मात्र मतलब, सेन्टिफिकेसनको मतलब छैन, यो पनि गलत हो। सुसमाचारले जहिले पनि हेड, हार्ट र ह्यान्ड तिनटै कुरालाई इक्वली इम्फसाइज गर्छ। Three are distinct yet inseparable. तिनटा भिन्ना भिन्नै कुरा हो, तर तिनटैलाई छुटाउनु मिल्दैन। यो तिनटै प्याकेज हो, परमेश्वरको वरदान हो।
त्यही भएर एउटा मात्र सुसमाचार छ जसमा पवित्र आत्मा परमेश्वरले काम गर्नुहुन्छ र यो सुसमाचार बाहेक, यो सुसमाचारमा बाहेक पवित्र आत्माले काम गर्नुहुन्न। अनि सुसमाचार अफेन्सिभ पनि हुन्छ, डिफेन्सिभ पनि हुन्छ। त्यही भएर कतिपल्ट अफेन्सिभ भयो भने मान्छेलाई राम्रो बनाउन खोज्छ, ए अफेन्स नहोस् मान्छेलाई भनेर, त्यो पनि गलत हो। तर कतिपल्ट डिफेन्स गर्दा गर्दै एकदमै सुसमाचारलाई गाह्रो बनाइदिन्छ, त्यो पनि गलत हो। है, हामीले जहिले पनि मिडल ग्राउन्ड लिनुपर्ने, किनभने एउटालाई तान्दाखेरि अर्को तपाईँ खसिसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। अर्को चाहिँ तपाईँको गवाही सुसमाचार होइन, त्यो गवाही इम्पोर्टेन्ट छ, त्यसले गवाही दिन्छ, तर त्यो गवाही सुसमाचार होइन। हिलिङ क्रुसेड सुसमाचार होइन, शैतान धपाउनु सुसमाचार होइन। हो, तिनीहरू होलान् आफ्नो ठाउँमा, तर त्यो सुसमाचारको त पाटो चाहिँ हुन सक्ला होइन, अहिलेको भन्दा नि प्रेरितहरूको समयलाई हेर्दाखेरि। त्यही भएर प्रियहरू, सुसमाचारको अब्युज, दुरुपयोग हुनुबाट बचाउनुपर्छ र हामीले आफ्नो पुलपिटलाई जोगाउनुपर्छ। तपाईँको पुलपिटमा कस्तो मान्छेले प्रचार गर्दैछ, यसलाई फेन्सिङ अफ पुलपिट भन्छ क्या, यसलाई बार लगाउनुपर्छ। कस्तो मान्छेले प्रचार गर्दैछ, त्यसले सुसमाचार प्रचार गर्दैछ कि कुसमाचार प्रचार गर्दैछ, परमेश्वरको शक्तिमा गर्दैछ कि अर्कै शक्तिमा गर्दैछ। आफ्नो पुलपिटलाई जोगाउनुहोस्, पास्टरहरू, अगुवाहरू जोगाउनुहोस्। तपाईँले तिनीहरूलाई अनुमति दियो भने तिनीहरूले विध्वंस मचाउँछ। अनि कति प्रचारकहरूले अहिले विभिन्न खाले सुसमाचार, भेरियस, आफैलाई छानी छानी जे जे मन लाग्छ तपाईँको बच्चा बच्चीलाई सिकाउँछ, कङ्ग्रिगेसनलाई सिकाउँछ। हामीले त्यसलाई पहिचान गर्नु। पास्टरको एउटा काम के हो? झुटो शिक्षाबाट आफ्नो बगाललाई रक्षा गर्नु, रखवाला गर्नु, बचाउनु। अनि यी झुटो शिक्षाहरू चिन्नुपर्छ र आफ्नो बगालको, आफ्नो बालबच्चाको रक्षा गर्नुपर्छ। अनि यो नै हाम्रो धर्म हो, यो नै हाम्रो जिम्मेवारी हो प्रभु येशूले दिनुभएको। सुसमाचारको सत्यतालाई संरक्षण गर्ने, यसको उचित प्रयोग गर्ने र आवश्यक परेमा यसको डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने। त्यो प्रतिरक्षा गर्दा यदि तपाईँको जीवन पनि तपाईँले खन्याउनु पर्छ भने खन्याउनु, यदि खन्याउने त्यस्तो अवस्था आयो भने खन्याउनु पर्छ। हामीले मण्डलीका पिताहरूबाट यो कुरा देख्न सक्छौँ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने, कहिले पनि साँचो सुसमाचारलाई एकता र शान्तिको वेदीमा बलिदान नगर्नुहोस्। नेपालमा कोही रिसाउँछ भनेर या कसैलाई ओहो यो रिसायो भने के हुन्छ भनेर हामीले सत्यता र साँचो सुसमाचारलाई बलिदान गरिरहेका हुन्छौँ र झुठो सुसमाचार एकताको खातिर त्यो झुठो सुसमाचारमा या अर्को सुसमाचारमा हामी सरिक भइरहेका हुन्छौँ डरको कारणले। त्यही भएर अन गस्पल, यदि गस्पल सेन्टर नभएको चर्चमा एकता हुनुभन्दा बरु त्यहाँबाट छोडेर गएर गस्पल सेन्टर भएको चर्चमा जानु नै उचित हो। किनभने साँचो सिद्धान्तले डिभाइड गर्छ भने साँचो सुसमाचारले पनि डिभाइड गर्छ। तर यहाँ मैले तपाईँहरूलाई प्रोत्साहन दिएको होइन, त्यसमा धेरै केयरफुल हुनुपर्छ, धेरै केयरफुल। त्यही भएर प्रियहरू, मेरो विचारमा सुसमाचार चाहिँ सदैव येशू ख्रीष्ट केन्द्रबिन्दुमा हुनुपर्छ र हरेक कुरा येशू ख्रीष्टमा जाँचिनुपर्छ र त्यो परिधिमा घुम्नुपर्छ। र यो चारवटा पीलाई तपाईँले जहिले पनि यादमा राख्नु। Gospel is a great paradox, gospel is a great puzzle, gospel is a great power, gospel is a great promise.